दल हौँ भन्ने कुरा पनि यसले सन्देश दिन्छ। दोस्रो, धेरै विचारधाराहरू आए। व्यक्ति हामी के हेर्छौँ भने यहाँनिर युनिकनेसको हामी सबैजनामा गजबको ट्यालेन्ट हो। 17 दल अघि हाम्रो विप्लवीजीले भन्नुभयो, 17 दलको 17वटा नाम खोज्नको लागि, त्यसको चुनाव चिन्ह खोज्नको लागि जुन युनिकनेस जुन देखिएको छ नि, त्यो पनि एउटा ठुलो तपाईँको के हुन्छ भने क्षमता छ। अर्थात् युनिक व्यक्तिहरूको, अद्वितीय व्यक्तिहरूको यहाँ भेट भएको छ, जसले आफूलाई अहिलेको राजनीतिक परिवेशमा पनि आफ्नो नामले फरक हो भन्ने कुरा, विचारधाराले पनि म फरक छु भन्ने कुरा सबैलाई विश्वास दिलाउन सक्नुभएको छ। तथापि म के भन्छु भने विचारधाराको लडाईँले युद्ध जितिँदैन है। केमा म लग्छु भने विचारधारा छाड्नुहोस् भने म भन्दिनँ, किनभने त्यो विचारधारा हाम्रो युनिक हो, त्यो पहिचान नै हो। तर विचारधाराले हामीलाई के छेकिरहेको छ भने कुनै एक दलको विचारधारा यस्तो छैन जो मुलुकमा भ्रष्टाचार होस् भन्ने भन्नुहोस्, काङ्ग्रेसमा पनि छैन, एमाले कुनै पनि दलमा छैन भनेपछि भ्रष्टाचार, विकृति, विसङ्गति जुन छ त्यो विचारधाराको उपज होइन, त्यो व्यक्तिको उपज हो है। त्यसकारण हामी के भन्छौँ भने हामी पनि विचारधाराको बन्धक यदि भइहाल्छौँ भने आज त्यो शक्तिसँग लड्ने क्षमता हाम्रो के हुन्छ भने हामी बाँधिएको ठाउँबाट सक्दैन। त्यसकारण पहिला के हुन्छ भने हामी विचारधाराको त्यो दायराभन्दा थोरै अगाडि निस्कौँ। के को लागि भने विचारधारामा हाम्रो सहमति नभए तापनि निर्वाचन र मुलुकको मुद्दाको लागि हाम्रो सहमति केमा हुन सक्छ भन्ने हामी खोजौँ। यदि मुद्दा एक हुन सक्छ भने त्यो मुद्दालाई हामी विचारधाराले नरोकौँ, किनभने हामी सबैको एउटा हेरिरहेछौँ कि हाम्रो जन्म किन भयो भने आजको विकृति, विसङ्गति र हामी व्यथितिहरू जुन हेऱ्यौँ, भ्रष्टाचार हेऱ्यौँ, कुशासन हेऱ्यौँ, सुशासनको माग गर्न जाँदा जुन जेनजिजहरूमाथि र यो पुस्ताहरूमाथि गोली चलाइयो, मारियो, त्यो सायद भनेको अब हाम्रो सर्जन सर सुरक्षामा हुनुहुन्छ, उहाँलाई विश्व इतिहास थाहा होला। कुनै पनि तानाशाहले परिवर्तन, तानाशाहलाई म सरकारबाट फाल्छु भन्ने युद्ध हुँदा गोली चलाइन्छ, तर शासकसँग सुशासन देऊ भन्ने माग गर्दा गोली चलाउने उदाहरण नेपाल बाहेक अरू कुनै पनि देशमा थिएन होला जस्तो मलाई लाग्छ। शासकसँग सुशासनको माग गर्दा यसरी गोली चलाउँदा दर्जनौं मान्छे मार्नुपर्ने भन्ने यस्तो उदाहरण पाइँदैन। त्यसकारण हामी के गरौँ भने मुद्दामा एकता हामी गर्न सिकौँ। मुद्दामा यदि एकता भयो भने हाम्रो लागि अहिलेको लडाईँ जुन छ त्यो सहज जित्न सकिन्छ, हामी आफ्नो पहिचान कायम गर्न सक्छौँ। नभए विचारधारा मात्रै हुन्छ भने त्यो विचारधारा भनेको 200 विचारधारा राजनीतिक दलको रूपमा दर्ता भइसकेको छ, त्यसमध्ये हामी पनि एउटा एउटा बोकेको मात्रै हुन्छौँ जस्तो मलाई लाग्छ। त्यसकारण मेरो चाहिँ यहाँहरू सबैमा के उदाहरण छ भने हामी छिमेकी मुलुक भारतकै हेर्छौँ भने 20 वर्षको राजनीतिक इतिहास, 20 वर्षभन्दा बढी भइसक्यो, तर 20 वर्ष चाहिँ तपाईँको सक्सेस नै भयो। मनमोहन सिंह आइसकेपछि उसको 10 वर्ष र नरेन्द्र मोदीको सरकारको पनि अब यो थर्ड टर्म गइरहेछ। त्यहाँनिर मनमोहन सिंहको सरकारमा पनि 20-22वटा दलहरू मिलेर त्यो सरकार चल्थ्यो, तर विचारधारा कसैले त्यागेन, आफ्नो दल हुन्थ्यो, त्यहाँ कमन मिनिमम प्रोग्राम भनेर ल्याइन्थ्यो। के हामी पनि त्यस्तो खालको केही कमन मिनिमम प्रोग्रामहरू लिएर चुनावमा जान सक्छौँ कि सक्दैनौँ? के भयो भने एजेन्डा, मुद्दालाई हामी कसरी मुद्दालाई सम्बोधन गर्न सक्छौँ भन्ने हो। भ्रष्टाचार अन्त गर्नुपर्छ, विकृति विसङ्गति अन्त हुनुपर्छ नभन्ने व्यक्ति को छ र कुन दलमा छ? त्यसकारण त्यो नाराले हामी कहीँ पनि पुग्न सक्दैनौँ। तर त्यो विकृति विसङ्गतिको अन्त्य कसरी हुन्छ भन्ने मुद्दा र एजेन्डा चाहिँ हामी यदि पब्लिकलाई विश्वास दिलाउन सक्यौँ र शक्ति एक भयो, म एक्लै पनि अब के हुन्छ भने नगरपालिकाको चुनाव हर्क साम्पाङले एक्लै लड्दा जित्न सक्नुहुन्छ, तर संसदको चुनाव जानु छ त्यहाँनिर म एक्लै संसदमा गइसकेर पनि केही अर्थ राख्दैन। त्यसकारण संसदीय निर्वाचनमा बहुमतको जुन तपाईँको आवश्यकता हुन्छ, त्यो स्ट्रेन्थ जुन हुन्छ, त्यसको लागि हामी के गर्नु पर्यो भने मुद्दामा एक हुनु पर्यो। यी मुद्दामा एक भइसकेपछि मैले धेरै समय पनि यहाँहरूको लिइनँ, मैले अघि पनि विप्लवीजीले भनिसक्नुभयो, हामी के भन्छौँ भने हामी रिफर्मिस्ट छौँ। रिफर्मिस्ट भनेको के हो भने पोलिटिकल आइडियोलोजीले धेरै टाढा अब लाग्दैन। अघि चाहिँ आयो हाम्रो के हुन्छ भने हिजोको आवश्यकता कुनै बेला के थियो भने यो राणा विरुद्धमा लड्नु पर्थ्यो, मुलुकमा गणतन्त्र दिनु पर्ने थियो, यो सब थियो। आजको अवस्था भनेको अब हामीलाई विकास तन्त्र दिनु छ, अब हामीलाई अर्थतन्त्र दिनु छ, जसले गर्दा चाहिँ युथ चाहिँ हाम्रो के भइरहेको छ भने र मेटेरियलको रूपमा विदेश जान्छन् र लास फर्केर चाहिँ घरमा आउँछन्। त्यसका अवस्था हेर्नुहोस्, त्यो विदेश गइसकेका व्यक्तिको पैसा रेमिट्यान्सले मुलुक चलिरहेछ, तर उसको भोटले संसदमा प्रतिनिधित्व पाउँदैन है। विडम्बना हेर्नुहोस्। त्यसपछि मैले के भन्छु भने रिफर्मिस्ट भनेर हामी जाँदाखेरि के हुन्छ भने के रिफर्म गर्ने, रिफर्म भइसकेपछि त सिद्धो उपचार भयो, अब शासन भइ सब व्यवस्था राम्रो भइसक्यो, अब के गर्ने? त्यसपछिको हाम्रो के रहेछ भने के यो दल त्यहीँ समाप्त हुन्छ त? हुँदैन। त्यसपछिको हाम्रो आउँछ उन्नतिशील। अब मुलुकको उन्नतिमा लाग्नुहोस्, पहिला त करेक्सनमा जानु पर्यो, त्यसपछि उन्नतिमा जानुहोस्। त्यसपछि हामी के भन्छौँ भने हामी सृजनशील हुनु पर्यो, हामी उद्यमशील हुनु पर्यो, इन्डस्ट्रियलाइजेसनमा जानु पर्यो, ताकि हाम्रो रोजगारी मात्रै हामीले आफ्नो मुलुकलाई नागरिकलाई मात्रै रोजगारी दिन नसकौँ। हामी चाहिँ हिजोको अवस्थामा जुन आर्थिक रूपले हामी मजबुत हुनको लागि हामी एक्सपोर्ट ओरिएन्टेड कन्ट्री बन्नै पर्छ। आज हामी केमा आइसकेका छौँ, हाम्रो 90% कुराहरू चाहिँ इम्पोर्ट भइरहेको छ, ट्रेडमा हाम्रो अर्थतन्त्र गइसकेको छ। त्यो मुलुकको लागि सबैभन्दा ठुलो खतरा छ। खालि विकृति विसङ्गति मात्रै बोलेर हुँदैन, हामीले आर्थिक रूपमा पनि समुन्नत कसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ पनि हामी विचार गरौँ। त्यसकारण म क्लोज गरेँ यो अहिले हामी राजनीतिक भाषण, म चाहिँ के मान्छु भने ठुला चाहिँ तपाईँको टुडी खेल भरेर राजनीतिक भाषण गर्नुभन्दा यसरी ग्रुपमा बसेर इन्टरेक्सन जब हामी गर्छौँ भने त्यो बौद्धिक निचोड जुन आउँछ त्यहाँबाट, त्यसले चाहिँ के हुन्छ भने समाधान निस्कन्छ। त्यो वान वे ट्राफिक भन्दा यो चाहिँ राम्रो हुन्छ। त्यसकारण म चाहिँ अन्त्यमा यहाँहरू सबैलाई के निवेदन गरेँ भने हामी मुद्दा सङ्कलित गरौँ, मुद्दामा एकता गरौँ, सकिन्छ। जसरी हामीले दुईटा गऱ्यौँ चुनाव चिन्ह, त्यसरी या त यसैमा या त अर्को पनि दुईटा तिनटा कोही हुनुहुन्छ भने एउटै चुनावमा जानुहोस्, एउटै चुनाव चिन्हमा। जसरी मानौ हामी दुईटा मोबाइल चिन्हमा गयौँ, तर हाम्रै मोबाइल चिन्हसँग तपाईँहरूलाई छैन, हाम्रो त नामै जनादेश छ। हामी के चाहन्छौँ, जनादेश भनेको आवाज जुन छ त्यो मोबाइल मार्फत सबैलाई कम्युनिकेट हुन्छ भनेर भन्यो। तर अब तपाईँहरू के हुन्छ भने सबै मोबाइलमा आउनुहोस् भनेर हामी रिक्वेस्ट गर्छौँ, तर सकिँदैन भने यसरी जसरी हामी दुईजना मिल्यौँ त्यसरी दुई दुईजना मिल्दै गर्नुहुन्छ भने समानुपातिकको जुन एकता हुन्छ त्यसले पनि हाम्रो उपस्थितिलाई बढाउँछ। त्यसकारण सम्भव छ भने त्यति पनि प्रयास गरौँ भन्दै म आफ्नो।
यसलाई कसरी लिने भन्दाखेरिमा अब देशलाई सही विकासमा जनतालाई उत्साहित बनाउन तपाईँहरूले ध्रुवीकरण आवश्यकता छ। ध्रुवीकरणको मोडालिटी के हुन्छ? मेरो विचारमा अलिकति विचार मिल्नेहरू, मुद्दा मिल्नेहरू एकै ठाउँमा आउनुपर्छ। अलिकति टाढा हुनेहरू गठबन्धन बनाउने, अझ टाढा हुने, तालमेल गर्ने, तर बाहिरी एउटा इम्प्रेसन हामी ध्रुवीकृत हुँदैछौँ, एकताबद्ध हुँदैछौँ, किनकि एउटा शक्तिको।